नमस्ते, स्वागत छ तपाईहरुलाई आजको नेप्से अपडेटमा। हप्ताको पहिलो दिन नेप्से आज झिनो अङ्कले बढ्दै 4.45 अङ्क बढ्दै 2824.90 बिन्दुमा क्लोजिङ दिएको छ। पर्सेन्टेज वाइज 0.15% बढेर बन्द भएको छ नेप्से। र नेप्से आज पहिलो दिन तपाईँको फ्लक्चुएसन हुँदै गर्दा नेप्से चाहिँ आज साइडवेज देखियो, यानि कि बढ्न पनि मानेन र घट्न पनि मानेन। आज बायरले पनि नजितेको अवस्था र सेलरले पनि नजितेको जस्तो सिनेरियो हुन गयो नेप्सेमा। र नेप्से आज 4.45 अङ्क बढ्दै गर्दा भोल्युम रहेको छ तपाईँको 14 अर्ब 33 करोड, जुन रिसेन्टली 23 अङ्क बढ्दाखेरिको भोल्युम र आजको भोल्युम चाहिँ तपाईँको हेभी छ, जुन चाहिँ के पुष्टि हुन्छ भन्दा क्यान्डल सानो छ, भोल्युम हाई छ, यानि कि बाइङ प्रेसर नै देखिन्छ। तर क्यान्डलले चाहिँ के भन्यो भन्दा आज डोजी बनेको छ, बायर सेलर दुवैजना एक्टिभेट भयो, दुवैतर्फ चाहिँ आज कुनै पनि साइडबाट चाहिँ विजयी देखिएन, बायर अथवा सेलर। र रिसेन्टली गएको बिहिबारको क्यान्डलभन्दा बढीभन्दा माथि सस्टेन भएको छ, जुन चाहिँ पोजिटिभ कुरा हो। आगामी दिनमा थप माथि जाने सम्भावना देखिन्छ आज क्लोजिङ दिएको बेसिसमा भन्नुपर्दा चाहिँ। र आरएसआई रहेको छ डे टाइम फ्रेममा 65.70 बिन्दुमा रहेको छ भने म्याक्डीबाट अझै पनि स्टिल बाइङ सिग्नल भ्यालिड नै छ। र आज चारवटा सब इन्डेक्स चाहिँ घटेर बन्द भएको छ। Hotel and tourism, investment, life insurance र म्युचुअल फन्ड घटेर बन्द भएको छ भने अरू तपाईँको बढेर बन्द भएको छ। र क्यान्डल तपाईँको डोजी बन्दै गर्दा नेप्से माथि जाने हो भने टार्गेट तपाईँको हाम्रो स्टिल सेम छ, जुन रिसेन्टली अस्तिदेखिकै टार्गेट पोइन्ट चाहिँ हाम्रो अझै पनि भ्यालिड नै छ, जुन चाहिँ पहिलो टार्गेटको रूपमा रहेको छ तपाईँको 2911.36 भने सेकेन्ड टार्गेट रहनेछ 2976देखि 3028 नेप्सेको। र रिसेन्टली हिजोको क्यान्डलको लो, हिजो भन्नाले बिहिबारको क्यान्डलको लो पोइन्ट चाहिँ अब इम्पोर्टेन्ट हुन गयो 2781। र भोलिको दिनमा आजको क्यान्डलको हाई अथवा लो कता ब्रेक गर्छ त्यही अनुसार तपाईँले आफ्नो बाई, होल्ड र सेल डिसिजन बनाउनु होला। इनकेस भोलि 2808 भन्दा बिलो क्लोजिङ दिन्छ भने तपाईँले आफ्नो पोर्टफोलियोमा भएको कम्पनीलाई चाहिँ प्रफिट बुकतर्फ हेर्नुहोला, पार्सियली प्रफिट बुक। र माथि जान्छ भने तपाईँले होल्डिङ क्यापासिटीलाई चाहिँ बढाउन सक्नुहुन्छ, यानि कि अझै थप समय होल्ड गर्न सक्नुहुन्छ। आजको हाई 2839.35 बिन्दुभन्दा माथि क्यान्डल सस्टेन हुनु पर्यो, अथवा यही क्यान्डलको पेरिफेरीमा घुमिरहन्छ भने बाई सेल केही नगरिकन जे छ तपाईँले स्टिल वेट गर्न सक्नुहुन्छ मेरो साइडबाट। र नेप्से तपाईँको अब लङ रनमा बुलिस नै हो। सर्टेन टाइममा तपाईँको घटे पनि बजारको माहौल, बजारको हल्ला भन्दा पनि तपाईँले आफ्नो कम्पनीलाई चाहिँ विशेष ध्यान दिनुहोला र आफ्नो कम्पनी चाहिँ टाइम वाइज पार्सेल्ली अथवा फुल प्रफिट बुक गर्दै कम्पनी अर्कोतर्फ स्विचिङ गर्नुहोला अथवा त्यही कम्पनीलाई करेक्सन आउने बेलामा किन्नुहोला। अरूको हल्लाको पछि लाग्नुभन्दा पनि आफैले सो अध्ययन र एनालाइसिस गर्नुहोला र मेरो भिडियोलाई पनि तपाईँले रिफरेन्सको रूपमा बुझ्नुहोला। मेरो भिडियोलाई नै आधार मानेर बाई सेलको डिसिजन चाहिँ नगरिदिनु होला, किनकि सेयर बजार जोखिमको क्षेत्र हो। र नेप्से तपाईँको फर्दर राम्रो नै छ, इनकेस तल आउँछ भने पनि रिसेन्टली तपाईँको 2608 ब्रेक नगरेसम्म बुलिस फर्मेसन भ्यालिड नै छ। र नेप्से एकचोटि चाहिँ तपाईँको 2666देखि 2690को जोनमा ट्र्याप हुन आउन चाहिँ सक्छ, जुन अब कहिले आउँछ भन्ने कुरा चाहिँ म पनि स्योर भइनँ, तर आउने सम्भावना रह्यो। मार्केट हो, बोथ साइड सोच्नु पर्यो, बढ्न पनि सक्छ, घट्न पनि सक्छ। बढ्दा तपाईँ के गर्ने, घट्दा तपाईँ के गर्ने, त्यो चाहिँ तपाईँको मेन पोइन्ट अफ भ्यू हुन गयो मार्केटको लागि। र अहिले हेर्दा नेप्से ठिकै छ, जुन तपाईँको फर्दर भोलिको दिनमा अथवा आगामी कारोबारको दिनमा चाहिँ नेप्सेले फर्दर डिसिजन गरेसँगै तपाईँले आफ्नो बाई सेलको डिसिजनलाई चाहिँ चेन्ज गर्दै जानुहोला बजारको माहौल अनुसार। र आज टर्नओभरमा टप रहेको कम्पनी छ जीएलएच, जुन चाहिँ म्याचिङ गरे जस्तो सिनेरियो देखिन गयो। भोल्युममा टप रहेको छ आज जीएलएच र ट्रान्ज्याक्सन वाइज पनि टपमा रहेको छ एचडिएचबिसी, जुन तपाईँको धेरै ट्रेड भएको देखिन्छ आजको दिनमा। लागौँ अब सब इन्डेक्सतर्फ। सब इन्डेक्समा पहिलो रहेको छ तपाईँको hydro power sub index. Hydro power sub इन्डेक्सको चाहिँ आज ऱ्यापिडली भोल्युम आएको छ 9 अर्ब 29 करोड। आरएसआई र म्याक्डीबाट तपाईँको बेस्ट नै देखिन्छ भने रिसेन्टली नयाँ खुलेको आइपिओ सर्किट लेभलमा छ र पुरानो कम्पनीहरू चाहिँ चल्ने क्रम कन्टिन्यू छ, यानि कि रोटेसन वाइज तपाईँको कहिले कुन कम्पनी चल्ने, कहिले कुन कम्पनी चल्ने खालको चाहिँ सिचुएसन बनिरहेको छ हाइड्रो पावर सब इन्डेक्समा। र हाइड्रो पावर सब इन्डेक्स चाहिँ विशेष हेर्नुहोला अबको दिनमा अथवा यो हप्ता। र रिसेन्टली 4 दिनदेखि एउटै जोनमा ट्र्याप भएर बसेको छ हाइड्रो पावर सब इन्डेक्स। र आज पनि तपाईँको हाइड्रो पावर सब इन्डेक्स चाहिँ झिनो 2.28 अङ्क मात्रै बढेको छ। भोल्युम कति छ भन्दा 9 अर्ब प्लस, यानि कि यसले के इन्डिकेट गर्यो, क्यान्डल सानो छ, भोल्युम ठुलो छ, बाइङ प्रेसर हेभिली आएको छ भन्ने कुरा चाहिँ इन्डिकेट गर्यो हाइड्रो पावर सब इन्डेक्सले। र हाइड्रो पावर सब इन्डेक्स जबसम्म तपाईँको यो रिसेन्ट एउटा बक्स जुन यो तपाईँको सरी यो पोइन्ट छ 3689 ब्रेक नगरेसम्म तल आउँदैन र 3868.89 ब्रेक नगरेसम्म फर्दर माथि जाँदैन अथवा एउटा ठुलो मुभ आउने चान्सेस कम। र यो जबसम्म साइडवेज बस्छ नि तबसम्म राम्रो। किन राम्रो भन्दा प्राय कम्पनी एकुमुलेसन भइरहेछ अथवा डिस्ट्रिब्युसन भइरहेछ, त्यो चाहिँ तपाईँले आफ्नो कम्पनीलाई विशेष ध्यान दिनु पर्यो, कुन चाहिँ कम्पनी एकुमुलेसन भइरहेछ र कुन चाहिँ कम्पनी डिस्ट्रिब्युसन भइरहेछ भन्ने कुरा चाहिँ जानकारीको लागि आफ्नो कम्पनीलाई विशेष ध्यान दिएर हेर्नुहोला। हाइड्रो पावर सब इन्डेक्सको जुन फर्मेसन देख्दाखेरि चाहिँ कुनै कम्पनी एकुमुलेसन भइरहेछ, कुनै डिस्ट्रिब्युसन भइरहेछ भन्ने कुरा चाहिँ यसले इन्डिकेट गर्यो। र यो टार्गेट 3868लाई ब्रेक गरेर माथि गयो भने 3996 चाहिँ पहिलो टार्गेट र यदि तल आयो भने हिजो अस्तिकै पोइन्ट अथवा हिजो अस्ति भनेकै पोइन्टसम्म चाहिँ आउने सम्भावना प्रबल, 3493 तल आएको खण्डमा। अर्को सब इन्डेक्स रहेको छ म्यान्युफ्याक्चरिङ इन्डेक्स, 66 करोड 62 लाखको ट्रान्जेक्सन, इन्डिकेटर वाइज राम्रो नै छ, क्यान्डल तपाईँको राम्रो नै छ, पावरफुल छ, हिजो बनेको क्यान्डल भन्दा चाहिँ कम्प्लिटली माथि सस्टेन भएको छ। टार्गेट यसको सेम छ 9968, सरी 66 र तल आउँछ भने चाहिँ तपाईँको रिसेन्ट लो पहिलो ब्याक हुने पोइन्ट 9517, इनकेस अझै तल आयो भने चाहिँ 9231सम्म पनि आउने सम्भावना रह्यो। अर्को रहेको छ तपाईँको फाइनेन्स इन्डेक्स। फाइनेन्स इन्डेक्सको भोल्युम रहेको छ 45 करोड 1 लाखको ट्रान्जेक्सन, इन्डिकेटर वाइज म्याक्डीबाट बेस्ट छ। आरएसआई तपाईँको आज भर्खरै 60 क्रस गरेर माथि सस्टेन भएको छ, 60.27 बिन्दुमा क्लोजिङ भएको छ र फाइनेन्स इन्डेक्स पनि राम्रो नै देखिन्छ अबको दिनमा। र फाइनेन्स इन्डेक्सको क्यान्डल हेर्दा चाहिँ अलिकति सेलिङ आएको हो कि जस्तो सिनेरियो पनि देखिन्छ र फाइनेन्स इन्डेक्स पनि बिस्तारै फर्दर माथि जान सक्ने सम्भावना चाहिँ प्रबल नै छ। 2549 ब्रेक हुनु भएन र तल आउँछ भने चाहिँ 2392सम्म पनि आउने सम्भावना रह्यो। टार्गेट पहिलो चाहिँ यही रिसेन्ट हाई 2686 रहनेछ भने सेकेन्ड टार्गेट 2768 रहनेछ र थर्ड टार्गेट रहनेछ तपाईँको 3000 को आसपास र 3000 ब्रेक नगरेसम्म चाहिँ फाइनेन्स इन्डेक्समा प्रपर बुलिस मोमेन्टम आएको छैन भनेर चाहिँ जानकारी लिनुहोला अथवा बुझ्नुहोला। अर्को सब इन्डेक्स रहेको छ नन लाइफ। नन लाइफमा आज झिनो छ भोल्युम, 15 करोड 41 लाखको ट्रान्जेक्सन, इन्डिकेटर वाइज ठिकै छ, क्यान्डल पनि ठिकै छ, तर पावरफुल मुभ चाहिँ आउने सम्भावना देखिएको छैन, साइडवेज नै छ र एकुमुलेसन भइरहेको जस्तो देखिन्छ। यसमा तपाईँको प्राय कम्पनी चाहिँ अल टाइम लो आसपास आइसकेको छ, त्यसैले तपाईँ वेट गर्न सक्नुहुन्छ, तपाईँ अलिकति लङ टाइम होल्ड गर्न सक्नुहुन्छ भने हेर्न चाहिँ सक्नुहुन्छ। भोलाटाइल चाहनुहुन्छ भने चाहिँ तपाईँको लागि यो नन लाइफ इन्सुरेन्स सेक्टर भएन, ट्रेड गर्ने हो भने पनि नन लाइफ सेक्टर भएन, पोजिसन ट्रेडको लागि अथवा अलिकति लामो इन्भेस्टमेन्टको लागि चाहिँ अल टाइम लो आएको कम्पनी तपाईँले हेर्न सक्नुहुन्छ। तल आउँछ भने 10,835 र हिजोको क्यान्डलको लो 11,395 ब्रेक नगरेसम्म फर्दर माथि जाने सम्भावना प्रबल, 11,818 चाहिँ पहिलो टार्गेट रहनेछ नन लाइफ इन्सुरेन्स। अर्को रहेको छ ब्याङ्किङ सब इन्डेक्स। ब्याङ्किङ सब इन्डेक्सको भोल्युम रहेको छ आज 1 अर्ब 27 करोड, आरएसआई रहेको छ 70.98, म्याक्डीबाट स्ट्रङ बाई। क्यान्डल वाइज तपाईँको रेड क्यान्डल फर्मेसन भए पनि 3 अङ्क बढेको छ र हिजोको क्यान्डलभन्दा कम्प्लिटली माथि क्लोजिङ दिन सफल भएको छ, जुन चाहिँ पावरफुल हुन गयो अथवा अझै फर्दर माथि जान्छ भन्ने चाहिँ सिग्नल दिएको छ। र रिसेन्ट लो 1444 ब्रेक नगरेसम्म तपाईँको फर्दर तल आउँदैन। टार्गेट 1527 पहिलो, 1576 सेकेन्ड टार्गेट र ब्याङ्किङ सब इन्डेक्स करेक्सन आयो भने के गर्ने? बाइङ नै खोज्ने। त्यसैले ब्याङ्किङ सब इन्डेक्स माथि जान्छ, तपाईँले राख्नु भएको आफ्नो एउटा जुन गोल सेट गर्नु भएको छ, कुनै कम्पनीमा यति पर्सेन्ट गयो भने म सेल गर्छु, यहाँ आयो भने बाई गर्छु भन्ने खालको जुन एउटा तपाईँले आफ्नो मेन्टालिटी बनाउनु भएको छ नि, त्यसलाई बिट गर्यो भने कृपया प्रफिट बुक चाहिँ गर्न जान्नु होला है। प्रफिट बुक गर्न जान्नु भएन अथवा प्रफिट बुक गर्न छुट्यो भने गाह्रो बनाउन सक्छ स्टक मार्केटमा। त्यसैले प्रफिट बुक गर्दै र डिसिप्लिन मेन्टेन गर्दै फेरि तल आएको खण्डमा रिबाई गर्नुहोला ब्याङ्किङ सब इन्डेक्स र इच एन्ड एभ्री सब इन्डेक्समा डिसिप्लिन चाहिँ मेन्टेन हुनै पर्यो। स्टक मार्केटमा यदि तपाईँ टिकिराख्ने हो, प्रफिट बनाइराख्ने हो अथवा स्टक मार्केटमा लङ रनसम्म जान चाहनुहुन्छ भने। अर्को सब इन्डेक्स रहेको छ होटल एन्ड टुरिज्म, 17 करोड 76 56 लाखको ट्रान्जेक्सन, इन्डिकेटर वाइज ठिकै मात्र बनेको छ, प्रपर राम्रो चाहिँ बनेको छैन। क्यान्डल वाइज तपाईँको सेलिङ देखिएको छ र यो चाहिँ अलिकति तल आउने हो कि भनेर यसले चाहिँ इन्डिकेट गरेको छ। 7153सम्म आउने सम्भावना हाई, माथि जान्छ भने अस्तिको हाई 7865देखि 7932 चाहिँ होटल एन्ड टुरिज्म सब इन्डेक्सको टार्गेट। अर्को रहेको छ अदर इन्डेक्स। अदर इन्डेक्समा आज ग्राभिटेसनल डोजी बनेको छ, यानि कि सेलिङ देखियो। भोल्युम रहेको छ 26 करोड 59 लाखको ट्रान्जेक्सन, इन्डिकेटर वाइज ठिकै मात्र छ, बनिसकेको छैन र रिसेन्ट लोलाई चाहिँ ब्रेक नगरेको हुनाले सायद यहीँबाट पनि ब्याक हुन सक्यो एक दुई दिन साइडवेज बसेर। अदरवाइज तपाईँको अलिकति तल 2309सम्म पनि आउने सम्भावना देखियो अदर इन्डेक्स र माथि जान्छ भने अस्तिको हाई 2528 चाहिँ यसको टार्गेट रहनेछ अबको दिनमा।
अर्को सब इन्डेक्स रहेको छ लाइफ इन्सुरेन्स। लाइफ इन्सुरेन्सको भोल्युम रहेको छ 29 करोड 89 लाखको ट्रान्जेक्सन। इन्डिकेटर वाइज ठिकै छ। क्यान्डल तपाईँको रिसेन्टली हिजोकै क्यान्डलको पेरिफेरीमा बन्द भएको छ, 62 अङ्क घटेर बन्द हुँदै गर्दा रिसेन्ट लोलाई चाहिँ ब्रेक गरेको छैन। ट्रिपल बटम जस्तो फर्मेसन बनेको छ तर भ्यालिडेसन चाहिँ भइसकेको छैन अथवा कन्फर्मेसन भइसकेको छैन। 13,372 ब्रेक नगरेसम्म चाहिँ फर्दर माथि जाने सम्भावना प्रबल। 13,854 पहिलो टार्गेट। यदि 13,372 ब्रेक गर्छ भने चाहिँ अझै तल 12,622 देखि 12,823सम्म आउने सम्भावना प्रबल र सेकेन्ड टार्गेटको रूपमा रहनेछ तपाईँको 14,631 लाइफ इन्सुरेन्स। अर्को रहेको छ इन्भेस्टमेन्ट। इन्भेस्टमेन्ट सब इन्डेक्सको भोल्युम रहेको छ आज 40 करोड 91 लाखको ट्रान्जेक्सन। आरएसआई र म्याकडीबाट तपाईँको ठिकै देखिन्छ। क्यान्डल तपाईँको रिसेन्टली 3-4 दिनदेखि एउटै जोनमा ट्र्यापिङ भएर बसे जस्तो देखिन्छ हाइड्रो पावर सब इन्डेक्समा जस्तै, र यसमा पनि लार्ज क्याप कम्पनी तपाईँले माथि जाँदा प्रफिट बुक गर्ने र तल आउँदाखेरि फेरि रिबाई गर्ने हो भने नराम्रो देखिँदैन, राम्रो नै छ। र रिसेन्ट लो तपाईँको 108.54 ब्रेक नगरेसम्म फर्दर माथि जाने सम्भावना प्रबल। माथि जान्छ भने 115.29 पहिलो टार्गेट रहनेछ इन्भेस्टमेन्ट सब इन्डेक्स। अर्को सब इन्डेक्स रहेको छ तपाईँको development bank index. Development bank इन्डेक्सको volume रहेको छ 52 करोड 60 लाखको ट्रान्जेक्सन। इन्डिकेटर वाइज ठिकै छ र रिसेन्टली डेभलपमेन्ट ब्याङ्कमा चाहिँ मुभ आउन लागेको हो कि भनेर चाहिँ सिनेरियो बन्न गएको छ। क्यान्डल तपाईँको एकदम पावरफुल बनेको छ, हिजोको क्यान्डलभन्दा कम्प्लिटली माथि क्लोजिङ दिएको छ, 45.29 अङ्क बढेको छ र डेभलपमेन्ट ब्याङ्क इन्डेक्सलाई पनि तपाईँले विशेष हेर्नुहोला, भोलाटाइल कम्पनी हो। नयाँ हुनुहुन्छ भने चाहिँ टाइममा प्रफिट बुक गर्न चाहिँ नबिर्सिनु होला, अथवा नयाँ हुनुहुन्छ, एकदमै बिल्कुलै नयाँ हुनुहुन्छ भने चाहिँ धेरै भोलाटाइल कम्पनी चुज नगर्नु होला। र तपाईँ पुरानो हुनुहुन्छ, तपाईँलाई अनुभव छ भने चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ डेभलपमेन्ट ब्याङ्क इन्डेक्स। क्यान्डल तपाईँको राम्रो बनेको छ, हिजोको क्यान्डलभन्दा कम्प्लिटली माथि बनेको छ र यो चाहिँ तपाईँको हमर क्यान्डल फर्मेसन भएको छ। र क्यान्डल फर्मेसन हेर्दा चाहिँ तपाईँको डेभलपमेन्ट ब्याङ्क इन्डेक्स फर्दर माथि जाने सम्भावना चाहिँ देखियो। टार्गेट फर्स्ट चाहिँ तपाईँको 6191 नै रहनेछ मेरो साइडबाट र 6191लाई सस्टेन भएर तपाईँको क्यान्डल माथि क्लोजिङ दिन सफल भएको आधारमा चाहिँ फर्दर माथि 6482देखि 6660सम्म जाने सम्भावना रह्यो। र यदि करेक्सन आउँछ भने भ्यालिड करेक्सन 5916 अझै तल आउँछ भने पनि करेक्सन चाहिँ तपाईँको भ्यालिड नै हुन्छ, 5604सम्म पनि आउने सम्भावना देखिन्छ। यदि यो माथि जाने हो भने तपाईँले के हेर्नु पर्यो भने भोलिको दिनमा आजको जुन भोल्युम छ 52 करोड 60 लाखको ट्रान्जेक्सनभन्दा माथि आउनु पर्यो। क्यान्डल सानो बन्यो भने केही फरक परेन, तर भोल्युम चाहिँ तपाईँको त्योभन्दा फर्दर माथि जानु पर्यो, त्यसपछि मात्रै फर्दर माथि जाने सम्भावना रहन्छ। अर्को रह्यो तपाईँको माइक्रो फाइनेन्स इन्डेक्स 36 करोड 22 लाखको ट्रान्जेक्सन। इन्डिकेटर वाइज ठिकै छ, सेटअप बन्दैछ यसमा र यो पनि तपाईँको फर्दर माथि जाने सम्भावना चाहिँ देखियो र यसले चाहिँ केही कुरोलाई पर्खिरहेको हो कि जस्तो सिनेरियो देखिन्छ मेरो साइडबाट। क्यान्डल चाहिँ पावरफुल बन्यो, 5024 ब्रेक नगरेसम्म चाहिँ फर्दर माथि जान सक्यो, 5221 अबको दिनमा टार्गेट। इनकेस तपाईँको तल आउँछ भने 4791सम्म आउन सक्यो अथवा 4791को जोनलाई चाहिँ तपाईँको डबल ट्रिपल ट्र्याप भइसकेको हुनाले 4871देखि 4791को जोनसम्म पनि आउने सम्भावना रह्यो यदि करेक्सन आएको खण्डमा। र अर्को रहेको छ लास्ट इन्डेक्स ट्रेडिङ इन्डेक्स। आज बिबिसीले गेम देखाएसँगै यसमा तपाईँको फ्लक्चुएसन देखियो तल र माथि। 19 करोड 82 लाखको ट्रान्जेक्सन, सरी 1 करोड 98 लाखको ट्रान्जेक्सन। इन्डिकेटर वाइज राम्रो देखिँदैन, लङ टाइम साइडवेज बसेको छ र केही टाइम साइडवेज बस्दै फेरि पनि अगाडि जाने सम्भावना प्रबल। एसटिसी एउटा चाहिँ राम्रो देखिन्छ ट्रेडिङ इन्डेक्समा र नेप्से फर्दर तपाईँको राम्रो नै छ। र आजको अपडेट चाहिँ यति नै भन्दै बिदा हुन चाहन्छु यस भिडियोबाट। भोलि फेरि उपस्थित हुने नै छु। हस्त, धन्यवाद।